नमस्कार, म सरोज तेङ्गाराई, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 11 को ट्रिगोनोमेट्री सेक्सन अन्तर्गत इन्भर्स सर्कुलर फंक्सनबाट साइन इन्भर्स फंक्सनको बारेमा, कस इन्भर्स x को बारेमा, tan inverse x को बारेमा अध्ययन गर्न गइरहेछौँ। कक्षा सुरु गरौँ।
नमस्कार, स्वागत छ तपाईहरुलाई आजको कक्षामा। आज हामी ट्रिगोनोमेट्री युनिट अन्तर्गत इन्भर्स सर्कुलर फंक्सनको बारेमा स्टडी गर्न गइरहेछौँ। यसमा यो सर्कुलर फंक्सन भनेको हाम्रो ट्रिगोनोमेट्रिक फंक्सन भनेर पनि बुझिन्छ। पहिला सुरु हामी इन्भर्स सर्कुलर फंक्सन डिफाइन गर्नुभन्दा अगाडि ट्रिगोनोमेट्रिक फंक्सन भनेको के हो त त्यो बुझौँ है त। हाम्रो ट्रिगोनोमेट्रिक फंक्सन भनेको कस्तो हुन्छ भने, जस्तै हामीले फर इक्जाम्पल मेन हाम्रो यो पहिलो इन्ट्रोडक्सनको क्लासमा चाहिँ हामी ट्रिगोनोमेट्रिक फंक्सन अथवा सर्कुलर फंक्सन भनेको के हो त, what is mean by trigonometric function, त्यसको बारेमा स्टडी गरौँ है त। अब हामी यहाँ ट्रिगोनोमेट्रिक फंक्सन जस्तै फर इक्जाम्पल हामीले y equals to sin theta लियौँ भने, so this is called trigonometric function. This theta is some angle, angular value. अनि यो हामीले थेटामा चाहिँ साइन भन्ने रेसियो लगायो भने चाहिँ एउटा ट्रिगोनोमेट्रिक फंक्सनले अपरेट गर्यो भने चाहिँ यहाँ y को भ्यालु आउँछ। So in this case this theta is independent variable, अनि यो y चाहिँ तपाईँको यो थेटामा डिपेन्ड भयो। अनि यो जुन साइन भन्ने छ नि हो, यसलाई चाहिँ ट्रिगोनोमेट्रिक फंक्सन भनिन्छ है। So this y is dependent variable. यो y को भ्यालु चाहिँ यो थेटामा डिपेन्ड गर्ने भयो। यो थेटालाई केले अपरेट गरिरहेको छ त यहाँ? एउटा साइन भन्ने फंक्सनले अपरेट गरिरहेको छ। यो साइन भन्ने फंक्सन चाहिँ हाम्रो ट्रिगोनोमेट्रिक फंक्सन भनेर बुझिन्छ है त। सेकेन्डमा हामी के हेर्छौँ भने इन्भर्स सर्कुलर फंक्सन, सबै के सर्कुलर फंक्सन अथवा सबै ट्रिगोनोमेट्रिक फंक्सनहरूको चाहिँ इन्भर्स एक्जिस्ट गर्छ त, यो कुरा हामी हेर्छौँ है त। यो हेर्नुभन्दा अगाडि हामी के गर्छौँ भने कुनै पनि फंक्सनको इन्भर्स कसरी झिक्ने त, त्यो फंक्सनलाई चाहिँ हामीले जस्तै मैले इन्भर्स अफ एनी फंक्सन है त, कतिखेर इन्भर्स एक्जिस्ट गर्छ पहिला त्यो कन्डिसन हेरौँ। Inverse of a function, for example मैले एउटा कुनै फंक्सन लिएँ y equals to f of x equals to मैले x plus 3 भन्ने कुनै एउटा फंक्सन लिएँ अरे, यो फंक्सनको इन्भर्स एक्जिस्ट गर्छ त भनेर हामीले चेक गर्दाखेरि चाहिँ यो यसमा यो फंक्सन एफ चाहिँ के हुनु पर्यो त, हाम्रो बाइजेक्टिभ हुनु पर्यो है त। यो बाइजेक्टिभको अर्थ चाहिँ के हो भने बाइजेक्टिभ भनेको चाहिँ 1 to 1 र अन टु हुनु पर्यो, इन्जेक्टिभ र सर्जेक्टिभ दुइटै हुनु पर्यो है त। Bijective means injective and surjective, अनि मात्र हाम्रो फंक्सनको चाहिँ इन्भर्स एक्जिस्ट गर्छ है त। अब यहाँ इन्भर्सको कन्डिसन के के भयो त, हाम्रो इन्भर्स झिक्नको लागि कन्डिसन, पहिलो कन्डिसन भनेको चाहिँ यो फंक्सन डिफाइन हुनु पर्यो। फंक्सनै डिफाइन छैन भने त कुन चाहिँ फंक्सनको इन्भर्स झिक्ने भन्ने कुरा आउँछ यहाँ। त्यस कारणले एफ should be define, यहाँ F means it's a function है त। त्यसपछि हाम्रो सेकेन्ड कन्डिसनमा के हुनु पर्यो त, एफ मस्ट बी बाइजेक्टिभ है। इन्भर्स एक्जिस्ट गर्नको लागि एफ मस्ट बी बाइजेक्टिभ। मैले बाइजेक्टिभ भनेको के हो त्यो भनिहालेँ। बाइजेक्टिभ भनेको it's injective plus surjective. Injective भनेको हाम्रो फंक्सन चाहिँ 1 to 1 भयो, अनि यो सर्जेक्टिभ भनेको चाहिँ अन टु हुनु पर्यो है त। अब यसको एउटा पर्टिकुलर इक्जाम्पल हेरौँ। अघि अगाडिको फंक्सन लिएर हेर्छौँ हामी। अगाडि मैले के फंक्सन ल्याएको थिएँ भने अगाडिको इक्जाम्पलबाट y equals to fx equals to x plus 3 भन्ने मैले एउटा फंक्सन ल्याएको थिएँ। अब यो चाहिँ मैले कहाँ डिफाइन गर्छु भने f is a function define from set of natural number to, अथवा तपाईँले set of real number to real number भन्दा पनि हुन्छ, it doesn't matter. On to छ कि छैन, यो 1 to 1 छ कि छैन पहिला त्यो चेक गरौँ है। अब हाम्रो यो प्रत्येक तपाईँको यो यन नेचुरल नम्बरको तपाईँले जस्तै 1बाट 1 2 3 यो प्रत्येक लिनुभयो भने यसको इमेज चाहिँ यहाँ बन्छ कि बन्दैन त। यो x plus 3 राख्दाखेरि तपाईँले 1 लिनुभयो भने यो x plus 3 भनेको 4 हुने भयो, 4 पनि नेचुरल नम्बरमै पर्ने भयो। अनि त्यसपछि तपाईँको यो यक्सको भ्यालु 2 लिनुभयो भने 2 प्लस 3 5, त्यो पनि नेचुरल नम्बरमै पर्छ। भनेपछि यो प्रत्येक यक्सको लागि प्रत्येक यो एक्सको एलिमेन्ट राख्नुभयो भने तपाईँले त्यो वाइको पनि इमेज पाउनुहुन्छ। भनेपछि यो चाहिँ के हो त, 1 to 1 र अन टु हुन्छ है त। यो भनेको यो चाहिँ बाइजेक्टिभ हुने भयो, the function is bijective है। तपाईँले यसरी हेर्न सक्नुहुन्छ। यसलाई ग्राफिकल्ली हेर्दाखेरि चाहिँ हामीले कसरी हेर्छौँ भने यो फङ्सन भयो, यो सेट अफ नेचुरल नम्बर भयो, यहाँबाट यो फङ्सन यहाँ डिफाइन भएको छ र यसको इमेज पनि सेट अफ नेचुरल नम्बरमै बनेको छ है त। ल, so this is 1 to 1 and onto function, यो चाहिँ बाइजेक्टिभ फङ्सन भयो। अब यसलाई इन्भर्स कसरी एक्जिस्ट गर्छ भन्दाखेरि हामीले इन्भर्सको लागि के हेर्छौँ भने interchanging the role of x and y हेर्छौँ। अब मैले यहाँ y equals to f x equals to x plus 3 गरेँ। अब मैले यो एउटा फङ्सनको इन्भर्स एक्जिस्ट गर्नको लागि पहिलो कन्डिसन त मैले हेरिसकेँ, यो फङ्सन डिफाइन पनि छ। अब दोस्रो कन्डिसन भनेको यो फङ्सन चाहिँ तपाईँको बाइजेक्टिभ पनि छ। अब तेस्रो कन्डिसन चाहिँ हामीले के गर्छौँ भने interchanging the role of x and y गर्छौँ है त इन्भर्सको लागि। यो एक्स र वाइको रोललाई इन्टरचेन्ज गर्दाखेरि यो के आउँछ तपाईँको x equals to y plus 3 आउँछ। अब यहाँ हाम्रो नयाँ फङ्सन डिफाइन हुन्छ, त्यो भनेको यक्स माइनस 3 भयो। So this new function is y equals to f inverse x equals to x minus 3 भयो। So this is the inverse of this function. अनि यहाँ हामीले यो इन्टरचेन्ज गर्नुको अर्थ चाहिँ के हो भने यो कुनै पनि फङ्सनलाई हामीले y equals to x भन्ने लाइनबाट रिफ्लेक्ट गरिरहेको छौँ है। यो कुरा चाहिँ बुझौँ हामी। त्यस्तै गरेर अब हाम्रो प्रत्येक ट्रिगोनोमेट्रिक फङ्सनको इन्भर्स एक्सिस गर्नको लागि के, अब हामी पहिला सुरु यहाँ साइन फङ्सनको इन्भर्स एक्सिस कसरी गर्दैन त्यो हेरौँ। फर्स्ट सुरुमा मैले के हेरेँ भने y equals to sine x भनेर मैले एउटा फङ्सन लिएँ, ट्रिगोनोमेट्रिक फङ्सन लिएँ। अब यो फङ्सन कस्तो हुन्छ त पहिला त्यो हेरौँ। यसमा यो डोमेन भनेको तपाईँको x, x belongs to every real number है। यसमा चाहिँ तपाईँले एङ्गल लिनुहुन्छ, 30 degree, 40 degree, 45 degree होइन, 0 डिग्री, 0.5 डिग्री, यी सबै रियल नम्बरका एङ्गलहरू हुन्। त्यसपछि तपाईँले यो वाइ यसको रेन्ज चाहिँ के हुने भयो त तपाईँको -1 देखि 1 भित्र मात्र पर्ने भयो। अब अहिले हामी यो रेन्जतिर नजाउँ, हामी यसको डोमेन चाहिँ हेरौँ। अब यो साइन फङ्सनको ग्राफ बनाउनु भयो भने तपाईँले यो यसको रेन्ज भयो, रेन्ज पार्ट चाहिँ तपाईँको +1 र यो तलको -1, योभन्दा बेसी जाँदैन, यो 0 भयो। अब तपाईँले यहाँ पाई बाई 2 बनाउनुहोस्, this is pi by 2, this is pi, this is 3 pi by 2, अनि यहाँ 260 हुन्छ, यसरी बढ्दै जान्छ यो। त्यसपछि यतापट्टि यो नेगेटिभ पाई बाई 2 र यो चाहिँ तपाईँको नेगेटिभ पाई, अनि यो -3 pi by 2 and it goes on है त, -2 pi and it goes on. Sine 0 हुँदाखेरि तपाईँको भ्यालु 0 नै हुन्छ। यसलाई एउटा लाइनले पनि रिप्रेजेन्ट गरौँ। सो यसको रेन्ज चाहिँ तपाईँको -1 र 1 भन्दा बेसी जाँदैन यो। यसको ग्राफ बनाउँ, साइनको ग्राफ हेरौँ। साइन 0 हुँदाखेरि 0 भयो, अब साइन 90 हुँदाखेरि यहाँ 1 हुन्छ। सो यसलाई तपाईँले यसरी बनाउन सक्नुहुन्छ यो ग्राफ। साइन 180 हुँदाखेरि 0 भयो, त्यसपछि यो 3 पाई बाई 2 हुँदाखेरि -1 भयो। यो साइन फङ्सनको तपाईँको एम्प्लिट्युड भनेको 1 हुन्छ है। त्यसपछि साइन 90 -90 भनेको तपाईँको -1 हुन्छ, यसलाई यताबाट लिएर आउँ। त्यसपछि यो तपाईँको यसरी जाने भयो। अब यहाँ हेर्नुहोस् है त, हामीले अर्को कसरी हेर्न सक्छौँ भने कुनै पनि ग्राफ चाहिँ तपाईँको फङ्सन हो कि होइन यसलाई भर्टिकल लाइन टेस्ट पनि गर्न सक्छौँ। भर्टिकल लाइन टेस्ट गर्दाखेरि तपाईँको जस्तै मैले कुनै एउटा लाइन लिएर चाहिँ यो ग्राफको मैले कुनै एउटा भागमा काटेँ भने यो भर्टिकल लाइनले चाहिँ यो ग्राफको कुनै एउटा मात्र पोइन्टमा टच गरेर जानु पऱ्यो है। यसलाई भन्छ भर्टिकल लाइन टेस्ट। यसरी गयो भने चाहिँ त्यो फङ्सन हुन्छ। एउटा बाहेक बढी पोइन्टमा टच गरेर गयो भने चाहिँ त्यो चाहिँ तपाईँको फङ्सन हुँदैन। जस्तै मैले एउटा सर्कल बनाएँ यहाँ, एउटा मैले यहाँ माथि सर्कल बनाएँ, यो यस्तो टाइपको कर्भ बनाएँ, अझ सर्कलै किनभने अब यसलाई मैले भर्टिकल लाइन टेस्ट गर्दाखेरि यहाँ हेर्नु त, यसको यो कर्भको त दुईवटा पोइन्टलाई टच गरेर गएको छ नि त यो भर्टिकल लाइनले, भनेपछि this is not a function है, यो चाहिँ फङ्सन हुँदैन, it's a relation only है। यसलाई भर्टिकल लाइन टेस्ट भन्छ है। ओके, अब अहिले हामी साइन फङ्सनको हेरिरहेको छौँ। अब साइन फङ्सन चाहिँ तपाईँको इन्भर्स एक्सिस गर्नको लागि के हुनु पर्यो त? अब हामीले फङ्सन हो कि होइन भनेर चेक गर्नको लागि त हामीले भर्टिकल लाइन टेस्ट गर्छौँ। अब त्यसको इन्भर्स एक्सिस गर्छ कि गर्दैन भनेर हामीले हेर्नको लागि चाहिँ होराइजेन्टल लाइनले टेस्ट गर्छौँ क्या। तपाईँको होराइजेन्टल लाइनले टेस्ट गर्दाखेरि यो ग्राफको कुनै दुईवटा पोइन्टलाई टच गरेर गयो भने त्यो इन्भर्स एक्सिस गर्दैन। जस्तै तपाईँको यहाँ हेर्नुहोस् त, मैले कुनै एउटा होराइजेन्टल लाइन यसरी बनाएँ भने त यो होराइजेन्टल लाइनले त तपाईँको त यो ग्राफको त हेर्नु त कतिवटा पोइन्टलाई टच गरेर गएको छ, दुईवटा पोइन्टलाई टच गरेर गएको छ यो साइन फङ्सनको ग्राफलाई। एउटा यो पोइन्ट भयो, अर्को चाहिँ यो पोइन्ट भयो होइन त, दुईवटा पोइन्टलाई टच गरेर गएको छ। अब त्यसरी मात्रै नहेर्दा अब हामीले यसरी नै हेऱ्यौँ भने साइन पाई बाई टूमा पनि 1 भन्ने भ्यालु दिइरहेछ, त्यस्तै गरेर साइन -3 पाई बाई टूमा पनि यसले 1 भन्ने भ्यालु दिइरहेछ। भनेपछि यो फङ्सन त के भयो त तपाईँको मेनी टु वान भयो नि त, मेनी टु वान भयो नि त, 1 टु 1 त भएन नि त। तपाईँको डोमेनमा चाहिँ पाई बाई टू राख्दाखेरि पनि 1 आइरहेछ रेन्जमा, अनि -3 पाई बाई टू राख्दाखेरि पनि 1 आइरहेछ। यस्ता त कति हुन्छन् कति हुन्छन्। जस्तै तपाईँको साइन 0 हुँदाखेरि पनि 0 आएको थियो, साइन 180 हुँदाखेरि पनि 0 आयो, अब अर्को साइन 2 पाई हुँदाखेरि पनि 0 आउने भयो, अनि त्यस्तै गरेर साइन माइनस पाई हुँदाखेरि पनि 0 हुने भयो, अनि अर्को साइन -2 पाई हुँदाखेरि पनि 0 हुने भयो। भनेको त्यो त तपाईँको त मेनी टु वान टाइपको फङ्सन भयो क्या। त्यस कारणले गर्दाखेरि हामीले यसको इन्भर्स एक्जिस्ट गर्नुको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि यसको जुन यो डोमेन छ नि, यो यक्स बिलोङ्स टु are हो, यसलाई हामीले रेस्ट्रिक्ट गर्नुपर्छ क्या। साइनको इन्भर्स एक्सिस गर्नुको लागि यो डोमेनलाई चाहिँ हामीले रेस्ट्रिक्ट गर्नुपर्छ। अब कहाँदेखि कहाँसम्म रेस्ट्रिक्ट गर्ने भन्दाखेरि तपाईँको यो माइनस पाई बाई टू र पाई बाई टूसम्म रेस्ट्रिक्ट गर्नुपर्छ है त। यहाँसम्म हामीले रेस्ट्रिक्ट गऱ्यौँ भने चाहिँ यो साइन फङ्सनको इन्भर्स एक्सिस गर्ने भयो भनेको हामीले यहाँदेखि लिन्छौँ। यसलाई मैले अर्को एउटा कलर रिप्रेजेन्ट गरेँ। Okay, so we will restrict the domain of sine function from minus pi by टूदेखि pi by two. अब चाहिँ तपाईँले होराइजेन्टल लाइनले टेस्ट गर्नुभयो भने यसको इन्भर्स एक्सिस गर्ने भयो है त। अनि त्यसपछि हामीले के गर्छौँ त, interchanging the role of x and y गर्छौँ। अनि interchanging the role of x and y गर्दाखेरि तपाईँको यो अहिले यो एक्स चाहिँ यहाँ डोमेन भइरहेछ भने तपाईँको इन्भर्समा चाहिँ यक्स भनेको चाहिँ रेन्ज हुने भयो है त। अब हामीले साइनको डोमेनलाई चाहिँ y equals to sine x भन्ने फङ्सनको यो जुन डोमेन छ नि यक्स बिलोङ्स टु are, अगाडि हामीले यक्स बिलोङ्स टु are गरेका थियौँ, अनि वाइ चाहिँ तपाईँको -1देखि 1मा पर्छ भनेर एउटा यो रेन्ज ल्याएको थियौँ। अब अहिले हामीले के गर्छौँ त, इन्भर्स यो साइन फङ्सनको इन्भर्स एक्सिस गर्नको लागि हामीले यो डोमेनलाई चाहिँ रेस्ट्रिक्ट गर्छौँ है। यो डोमेनलाई चाहिँ कहाँदेखि कहाँसम्म रेस्ट्रिक्ट गर्छौँ भन्दाखेरि for inverse of sine function, यो साइन फङ्सनको इन्भर्सको लागि हामीले यो यक्स बिलोङ्स टु are गरेका थियौँ, यो आरलाई चाहिँ हामी रेस्ट्रिक्ट गरेर कहाँदेखि कहाँसम्म लान्छौँ त, x belongs to minus pi by टूदेखि pi by टूसम्म लान्छौँ है। हामीले अब न्यू डोमेन चाहिँ हाम्रो के हुने भयो त, माइनस पाई बाई टूदेखि पाई बाई टूसम्म हुने भयो। So this is our new domain for sine inverse x है। अब हामीले यहाँ ग्राफ बनाएर हेऱ्यौँ भने यो 1 भयो, यो तपाईँको -1 भयो। अहिले हामीले डोमेनलाई चाहिँ कहाँसम्म रेस्ट्रिक्ट गरिरहेको छौँ भने यहाँ यो भयो तपाईँको माइनस पाई बाई टूदेखि हामीले कहाँसम्म रेस्ट्रिक्ट गऱ्यौँ त, पाई बाई टूसम्म रेस्ट्रिक्ट गऱ्यौँ है त। ल, पाई बाई टूसम्म रेस्ट्रिक्ट गऱ्यौँ। अब यहाँबाट चाहिँ हाम्रो साइन इन्भर्सलाई डिफाइन गर्न सकिने भयो है। यो ग्राफलाई चाहिँ अब यो चाहिँ साइन फङ्सनको ग्राफ, अब न यो स्ट्रेट लाइनै हुन्छ भन्ने पनि हुँदैन, यसलाई अलिकति कर्भ पारौँ लगौँ। अब यो चाहिँ हाम्रो के भयो भन्दाखेरि हामीले यो डोमेनलाई रेस्ट्रिक्ट गऱ्यौँ यहाँ है।
हामीले यहाँ के गर्यौँ भने अब यो y equals to sin x मा यो यक्सलाई चाहिँ हामीले कहाँसम्म रेस्ट्रिक्ट गर्यौँ त माइनस पाई बाई टूदेखि पाई बाई टूसम्म रेस्ट्रिक्ट गर्यौँ। अब y चाहिँ तपाईँको त्यहीँ पर्छ फेरि है त, -1 देखि 1 भित्रै पर्छ। अब हामीले यसरी डिफाइन गर्यौँ भने चाहिँ यो साइन फङ्सनको इन्भर्स एक्जिस्ट गर्ने भयो। अब साइन फङ्सनको इन्भर्स एक्जिस्ट गर्दाखेरि हामीले यसलाई यसको इन्भर्सलाई चाहिँ हामीले कसरी लेख्छौँ भने interchanging the role of x and y गर्छौँ। Interchanging the role of x and y गर्दाखेरि हाम्रो के आउने भयो त x equals to sine y हुने भयो। अब यसमा यो तपाईँको यो interchanging the role of x and y गरेपछि अब हाम्रो यो y को भ्यालु कति आउने भयो त साइन इन्भर्स x हुने भयो। अब यहाँ चाहिँ फेरि हाम्रो के हुन्छ भने यक्स बिलोङ्स टु तपाईँको -1 देखि 1 हुने भयो, अनि y चाहिँ कहाँ पर्ने भयो त तपाईँको माइनस पाई बाई टूदेखि पाई बाई टूमा पर्ने भयो है त। ल यसै गरेर हामी साइन फङ्सनको इन्भर्स एक्जिस्ट गर्छौँ।
Y equals to cos inverse x र y equals to tan inverse x को बारेमा अध्ययन गर्न गइरहेछौँ। योभन्दा अघिल्लो हामीले y equals to sin inverse x को बारेमा अध्ययन गरेका थियौँ र यो सँगसँगै हामीले चाहिँ इन्भर्स फङ्सन कतिखेर एक्जिस्ट गर्छ, ट्रिगोनोमेट्रिक फङ्सनहरूलाई हामीले कसरी इन्भर्स फङ्सनमा रूपान्तरण गर्न सक्छौँ भनेर हामीले अध्ययन गरेका थियौँ। Y equals to cos inverse x र tan inverse x भनेको cos function र tan फङ्सनको इन्भर्सलाई कसरी हामीले चाहिँ निकाल्न सक्छौँ यसको बारेमा अध्ययन गर्न गइरहेछौँ है त। सर्वप्रथम त हामी cos x को कुनै एउटा फङ्सन लिउँ y equals to cos x भनेर। सर्वप्रथम त हामी यो cos x को बारेमा अध्ययन गरौँ, cos x को ग्राफको बारेमा अध्ययन गरौँ, यसलाई कसरी हामीले चाहिँ यसको इन्भर्स एक्जिस्ट गराउन सक्छौँ हो त्यसको बारेमा अध्ययन गरौँ र हामी cos inverse x लाई डिफाइन गरौँ है त। अब यहाँ हाम्रो यो तपाईँको x भनेको के हुन्छ भने it belongs to all real number। अब यसमा हामीले यो x चाहिँ पर्टिकुलरली एङ्गल लिन्छौँ, जस्तै cos 0 degree, cos 0.5 degree, यसरी हामीले cos 30, 45 degree यसरी लिन्छौँ। यो रियल नम्बर भनेको चाहिँ यहाँ हामीले चाहिँ यो रियल नम्बरभित्र एङ्गलहरू छ भनेर बुझ्नु पर्यो है त। त्यस्तै गरेर हाम्रो यो कसको रेन्ज भनेको चाहिँ हाम्रो कति हुन्छ भने -1 देखि 1 को बिचमा पर्छ है त। यो -1 भन्दा ठुलो पनि हुँदैन, ठुलो भन्नाले -1 भन्दा तपाईँको -2 सानो भनौँ न, -2, -3, -4 पनि हुँदैन र 1 भन्दा ठुलो पनि हुँदैन, 2, 3, 4 यस्तो पनि हाम्रो चाहिँ हुँदैन। y equals to cos x र y equals to sin x को चाहिँ डोमेन र रेन्ज चाहिँ एउटै हुन्छ है त। अब हामी y equals to cos x को ग्राफलाई एकचोटि अध्ययन गरौँ है। y equals to cos x को ग्राफलाई अध्ययन गर्दाखेरि यो तपाईँको 0 हो, हामीलाई थाहा छ कसको रेन्ज भनेको यो तपाईँको यो y axis हुन्छ, यो x axis हुन्छ है। यसलाई मैले रेन्ज चाहिँ कति बनाएँ भने तपाईँको 1 बनाएँ, अनि यो तलको रेन्ज चाहिँ -1 है त। त्यसपछि मैले लिन्छु यहाँ पाई बाई 2, 90 को रेन्जमा गरौँ। ओके, यो pi by 2, pi radian by 2, अनि यो तपाईँको छ पाई, अनि यो यतापट्टि छ आउँछ 2 पाई, अनि यसरी नै बढ्दै जान्छ। अनि यो यतापट्टि माइनस पाई बाई 2 गरौँ, अनि यो यतापट्टि माइनस पाई गरौँ, अनि यसरी नै यो बढ्दै जान्छ है त। अब कसको ग्राफलाई अध्ययन गर्दाखेरि पहिला सुरु कसको ग्राफ बनाउँ यहाँ, यो चाहिँ हाम्रो रेन्ज है त, यो रेन्जभित्र बसेर हामीले काम गर्नुपर्छ। अब कस 0 हुँदाखेरि हाम्रो यहाँ 1 हुन्छ, त्यस्तै गरेर कस 90 हुँदाखेरि हाम्रो 0 हुन्छ र कस पाई हुँदाखेरि हाम्रो -1 हुन्छ है त। त्यस्तै गरेर हाम्रो कस -90 हुँदाखेरि तपाईँको 0 हुन्छ र कस माइनस पाई हुँदाखेरि तपाईँको यहाँ चाहिँ 1 हुन्छ है। अब यसलाई ग्राफ बनाउँ हामी यसरी जोडेर। अब मेरो यो ग्राफ चाहिँ तपाईँको ह्यान्डमेड ग्राफ भएर अलिकति पर्टिकुलर ठ्याक्कै एक्ज्याक्ट ग्राफ जस्तो नबन्ला, यसलाई बुझ्नको लागि हामीलाई काफी छ यो। ओके, यो तपाईँको अब यसरी बढेर जान्छ है त। त्यस्तै गरी यसलाई यतापट्टि राखौँ। ओके, सरी, मैले यो माइनस पाई हुँदाखेरि 1 हुन्छ भनेको छु, माइनस पाई हुँदाखेरि यो -1 हुन्छ है। ओके, यसलाई यहाँ बढाएर लगाउँ। हाम्रो कसको ग्राफ चाहिँ यस्तो हुन्छ। अब यसलाई तपाईँको भर्टिकल लाइन टेस्ट गर्दाखेरि यो कर्भ चाहिँ तपाईँको एउटा फङ्सन बन्छ, y equals to cos x को ग्राफ भयो है त। अब यसलाई हामीले यसको इन्भर्स एक्सिस गर्नको लागि चाहिँ यो फङ्सनलाई त बाइजेक्टिभ बनाउनुपर्छ, y equals to cos x लाई त बाइजेक्टिभ बनाउनुपर्छ। अब बाइजेक्टिभ बनाउँदाखेरि त हामीले यो ग्राफलाई नै स्टडी गर्ने हो भने त तपाईँको यहाँ हेर्नुहोस् त 0मा 1 दियो होइन, त्यस्तै गरेर हाम्रो यहाँ 2 पाई हुँदाखेरि पनि 1 दिन्छ र -2 पाई हुँदाखेरि पनि यसले 1 दिन्छ क्या। त्यस्तै गरेर हाम्रो यहाँ पाई बाई 2 यो पोजिटिभ पाई बाई 2 लिनुभयो भने यसले यहाँ 0 दिने भयो र त्यस्तै गरेर हाम्रो नेगेटिभ पाई बाई 2 लिँदाखेरि पनि यसले चाहिँ 0 दिने भयो। भनेको त पाई बाई 2 लिँदाखेरि पनि यो फङ्सन चाहिँ 0मै गएर म्याप हुने भयो, अनि माइनस पाई बाई 2 लिँदा पनि यो फङ्सन चाहिँ तपाईँको 0मै गएर म्याप हुने भयो। भनेपछि त यो दुईवटा डोमेनको त एउटै इमेज भयो नि त। भनेपछि यो मेनी टु वान टाइपको फङ्सन भयो क्या। यो मेनी टु वान टाइपको फङ्सनको चाहिँ इन्भर्स एक्सिस गर्न सकिँदैन, त्यसलाई हामीले होराइजेन्टल लाइन टेस्ट गरेर पनि हेर्न सक्छौँ। यसरी होराइजेन्टल लाइन लिएर टेस्ट गर्नुभयो भने यहाँ हेर्नुहोस् त, यो लाइनले त तपाईँको यो कर्भको त दुईवटा पोइन्टमा टच गरेको भनेपछि यो चाहिँ मेनी टु वान भयो क्या, मेनी टु वान फङ्सन भयो। मेनी टु वान फङ्सनको त इन्भर्स एक्सिस गर्दैन। भनेपछि यसलाई हामीले इन्भर्स एक्सिस गर्नको लागि के गर्न सक्छौँ भन्दाखेरि होइन, यसको डोमेनलाई चाहिँ हामीले रेस्ट्रिक्ट गर्न सक्छौँ क्या। अब कहाँदेखि कहाँसम्म रेस्ट्रिक्ट गर्ने भनेको तपाईँको माइनस पाईदेखि 0सम्म पनि हामीले लिन सक्छौँ र 0देखि पाईसम्मको पनि डोमेन लिन सक्छौँ है। कुरा चाहिँ एउटै आउँछ, कस माइनस थेटा भनेको हाम्रो कस थेटासँग इक्विभ्यालेन्ट हुन्छ क्या, भनेको सेम हुन्छ क्या। त्यस्तै गरेर हाम्रो कस माइनस पाई लिनुभयो भने यसले दिने भनेको त कस पाईकै भ्यालु हो। त्यस कारणले हामीले माइनस
पाईदेखि 0 सम्मको डोमेन लिँदा पनि भयो, 0 देखि पाईसम्मको डोमेन लिँदा पनि भयो है त। तर हामीले चाहिँ 0 देखि पाईको डोमेनमा यसलाई चाहिँ राख्छौँ है त। यो y equals to cos x भन्ने फङ्सनमा चाहिँ सुरुमा हाम्रो डोमेन चाहिँ पुरै रियल नम्बर थियो भने अब यो यसको यो रेन्ज चाहिँ तपाईँको पुरै -1 देखि 1 सम्म भित्र पर्थ्यो भने अब यसलाई मैले बाइजेक्टिभ फङ्सन बनाएर चाहिँ यसको डोमेनलाई मैले रेस्ट्रिक्ट गरेँ भने यसको डोमेन चाहिँ तपाईँले माइनस पाईदेखि 0 यो पनि लिन पाउने भयो। अब यसमा चाहिँ यो एक्स भनेको चाहिँ तपाईँको यहाँ पर्ने भयो डोमेनलाई रेस्ट्रिक्ट गर्दाखेरि। त्यस्तै गरेर हाम्रो अर्को भनेको तपाईँको 0 देखि पाईभित्र पनि लिन पाउने भयो क्या। यो दुईवटा मध्ये तपाईँले चाहिँ जुन लिँदा पनि भयो। अब हामीले चाहिँ नर्मली 0 देखि पाईको डोमेन लिन्छौँ है। ओके, भनेपछि अब यसलाई मैले इन्भर्स गर्दाखेरि तपाईँको interchanging the role of x and y गर्दाखेरि यो के आउने भयो यहाँ हेर्नुहोस् त। यो चाहिँ तपाईँको यो फङ्सनलाई y equals to cos x भन्ने फङ्सनलाई चाहिँ मैले अहिले डोमेन रेस्ट्रिक्ट गराइदिएँ है त। यक्स चाहिँ मैले 0 देखि पाईभित्र मात्र लिएँ। अब मैले 0 देखि पाईभित्र मात्र डिफाइन गरेँ भने चाहिँ यो चाहिँ तपाईँको कस्तो बन्ने हो त, यो 0 भयो अनि यो पाई भयो है। ओके, भनेपछि यो तपाईँको 0 हुँदाखेरि 1 भयो होइन, यसलाई 90 बनाइदिउँ, यो तपाईँको पाई बाई 2 बनाइदिउँ है। यो कस फङ्सनको ग्राफ चाहिँ तपाईँको यस्तो हुने भयो क्या। यतिखेर चाहिँ के हुने भयो त, यसको इन्भर्स एक्सिस गर्ने भयो। यो चाहिँ तपाईँको y equals to cos x लाई चाहिँ मैले अहिले डोमेन रेस्ट्रिक्ट गराइदिएँ, यो 1 भयो होइन, यो -1 भयो तल है। रेन्ज चाहिँ तपाईँको 1 देखि -1 भनेको -1 देखि 1 भित्रै पर्ने भयो। अब डोमेनलाई चाहिँ मैले 0 देखि पाई बनाइदिएँ क्या, यो 0 भयो अनि यो पाई भयो है त। 0 देखि पाईको बिचमा चाहिँ मैले डोमेनलाई रेस्ट्रिक्ट गराइदिएँ भने यो कस फङ्सनको चाहिँ इन्भर्स एक्सिस गर्ने भयो है त। अब मैले y equals to cos x भन्ने फङ्सनमा interchanging the role of x and y गऱ्यो भने यो x equals to cos y हुने भयो होइन त। So this implies that y भनेको हाम्रो के आउने भयो त, cos inverse x हुने भयो। अब यहाँ चाहिँ तपाईँले के कुरा बुझ्नु पर्यो भन्दा नि यो x चाहिँ अब तपाईँको -1 देखि 1 भित्र पर्ने भयो, किनकि यो इन्भर्स आइसकेपछि यो x भनेको चाहिँ तपाईँको त्यो रेन्जको भ्यालुहरू हुन्छ है त। अब यसमा तपाईँको y भनेको चाहिँ कहाँ पर्ने भयो त, 0 देखि पाईको बिचमा पर्ने भयो है त। ल, हामीले यसरी चाहिँ cos inverse x लाई डिफाइन गर्छौँ, इन्भर्स cos function. Okay, त्यस्तै गरेर अब हामी tan फङ्सनको बारेमा स्टडी गरौँ, इन्भर्स tan function, अथवा हामी अहिले स्टडी गर्नु गइरहेको छौँ y equals to tan inverse x को बारेमा है त। Y equals to tan inverse x को बारेमा अध्ययन गर्नुभन्दा अगाडि हामी पहिला सुरु सर्वप्रथम त के हेरौँ भने y equals to tan x भन्ने फङ्सनको नेचर हेरौँ है त। यसको ग्राफ हेरौँ, यो कसरी चाहिँ तपाईँको यसलाई इन्भर्स एक्सिस गराउन सकिन्छ त्यो कुरा गरौँ है। त्यसपछि हामी इन्भर्सको कुरा गर्छौँ। Okay, y equals to tan x को हाम्रो यो x कति हुन्छ र यो y कति हुन्छ भन्ने कुरा गरौँ। अब यहाँ हेर्नुहोस् है त, यो tan x मा चाहिँ तपाईँको tan 90 भनेको अनडिफाइन हुन्छ, भनेपछि यो x चाहिँ तपाईँको के हुनु पर्यो त, x belongs to real number, every real number except odd multiple of 90 है त। 2n plus 1 pi radian by 2 है, where n belongs to set of integers है त। ओके, यो odd multiple of 90 मा tan चाहिँ डिफाइन हुँदैन, किनकि तपाईँको tan x भनेको sin x by cos x हो, cos चाहिँ तपाईँको यो odd multiple of 90 मा 0 हुन्छ क्या। त्यस कारणले गर्दाखेरि चाहिँ यो tan x चाहिँ तपाईँको odd multiple of 90 मा डिफाइन हुँदैन है त। त्यस कारणले यसलाई चाहिँ मैले 2n plus 1 n belongs to integer, z भनेको इन्टिजर, यो y भनेको चाहिँ एभ्री रियल नम्बर हुन्छ है त। यो रेन्ज, यसको रेन्ज चाहिँ एभ्री रियल नम्बर हुन्छ है। अब यसको ग्राफ बनाउँ, त्यसपछि यसलाई हामी कसरी चाहिँ इन्भर्स एक्सिस गर्छौँ त्यो कुरा गर्छौँ है त। हामीले किन ग्राफ बनाइरहेको छौँ भन्दाखेरि ग्राफबाट स्टडी गर्न हामीलाई सजिलो हुन्छ क्या। त्यस कारणले गर्दाखेरि हामीले कुनै पनि फङ्सनको चाहिँ तपाईँले इन्भर्स एक्सिस गर्नको लागि के गर्नुपर्छ, क्राइटेरिया के हो, त्यो क्राइटेरिया त बाइजेक्टिभ हुनै पर्यो। त्यो सँगसँगै चाहिँ तपाईँले चाहिँ यसलाई ग्राफबाट स्टडी गर्नुभयो भने अझ बेटर हुन्छ है। अब यसलाई मैले यहाँ के बनाउँछु भने एउटा असिम्प्टोट पनि बनाउँछु है त। यो पाई बाई टूमा डिफाइन गर्छु, असिम्प्टोट टाइपको एउटा होराइजेन्टल लाइन चाहिँ तपाईँको डिफाइन गर्छु होइन। त्यसपछि हामीलाई अलिकति सजिलो हुन्छ स्टडी गर्न। यो तपाईँको 0 भयो, यसलाई मैले पाई बाई टू माने, अहिले 90 माने। अब यो चाहिँ 3 पाई बाई 2 है, अनि पाई चाहिँ यहीँभित्र छ किनकि tan 180 मा 0 हुन्छ है त। यो तपाईँको अब माइनस पाई बाई 2 भनौँ, अनि त्यस्तै गरेर यता पनि डिफाइन भएर जान्छ है, माइनस 3 पाई बाई 2 हुन्छ होइन। अनि भनेको अघि मैले भनेको थिएँ नि 2n plus 1 भनेको चाहिँ त्यो n belongs to integer हुँदाखेरि n चाहिँ तपाईँको प्लस 1 पनि लिन पायो, नेगेटिभ 1 पनि लिन पायो है त। अब ट्यानको ग्राफलाई स्टडी गरौँ है। अब tan 0मा तपाईँको cos 0 भनेको 1 हुने भयो, भनेपछि यो तपाईँको 0 हुने भयो है। यो tan 0मा 0 हुने भयो। यसलाई मैले ग्राफ बनाएँ यहाँ, this is the graph of tan है। यो ठ्याक्कै यो पोइन्टलाई टच गर्दैन, यो असिम्प्टोट बनेर जान्छ है। भर्टिकल लाइनलाई चाहिँ तपाईँको यो टच गर्दैन यो ग्राफले, यो ठ्याक्कै असिम्प्टोट बनेर जान्छ। अनि यहाँ तपाईँको पाई हुन्छ, पाईमा 0 हुन्छ भनेपछि यसरी नै जान्छ यो ग्राफ चाहिँ है। यो ट्यानको ग्राफ चाहिँ यसरी नै जान्छ। tan 180 भनेको तपाईँको 0 हो, यो ग्राफ चाहिँ यसरी नै जान्छ भनौँ न। ठिक छ, अहिले हामी यति नै लिउँ, यति नै अध्ययन गरौँ, तपाईँहरूले बुझ्नुहुन्छ। अब यसलाई चाहिँ मैले तपाईँको अब यतापट्टि पनि यसको ग्राफ बन्छ, यसलाई चाहिँ मैले अब यसको इन्भर्स एक्सिस गर्नुको लागि चाहिँ माइनस पाई बाई टूदेखि पाई बाई टूसम्मको चाहिँ यसको डोमेन लिन्छ है। तर यो माइनस पाई बाई टू र पाई बाई टू चाहिँ ओपन इन्टरभलको फर्ममा लेख्छु है त, किनकि तपाईँको यो 90 त डिफाइन हुँदैन ट्यान, त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको y equals to tan x को ग्राफ है। This is the graph of y equals to tan x। यो y equals to tan x को ग्राफ भयो। अब यतापट्टि पनि बन्छ यसको ग्राफ यसरी, यो 180 मा 0 हुन्छ, यतापट्टिको माइनस 180 मा पनि यो 0 भयो होइन, यसरी यो बन्छ। अब हामीले चाहिँ जस्ट माइनस पाई बाई टूदेखि पाई बाई टूसम्मको चाहिँ हामीले डोमेन लिन्छौँ है। अघि हामीले यहाँ के गरेको थियौँ भने यसलाई रिकल गरौँ, y equals to tan x मा यो x चाहिँ तपाईँको belongs to real number but अथवा except odd multiple of 90 भनेको थियो, pi radian by 2 n belongs to set of integers होइन त। हो, यहाँ चाहिँ tan define हुँदैन भनेको थियो। अनि यो y चाहिँ तपाईँको एभ्री रियल नम्बरमा पर्छ है त। ल भनेको रेन्ज चाहिँ तपाईँको सबै रियल नम्बर हुने भयो। अब यसलाई इन्भर्स डिफाइन गर्नको लागि हामीले के गर्छौँ त, to define inverse of tan function, यो tan फङ्सनको इन्भर्स डिफाइन गर्नको लागि हामीले के गर्छौँ त, यो जुन x को डोमेन छ नि, हो यो x को डोमेनलाई चाहिँ माइनस पाई बाई टूदेखि पाई बाई टूसम्म लान्छौँ है त। अनि यो y भनेको त तपाईँको एभ्री रियल नम्बर भइहाल्यो रेन्ज है। Interchanging the role of x and y गर्दाखेरि यो x र y पनि इन्टरचेन्ज हुन्छ त, यो x र y पनि इन्टरचेन्ज हुन्छ है। हामीले डोमेनलाई चाहिँ यसरी रेस्ट्रिक्ट गर्छौँ है त। ल so y equals to tan x, अब मैले यहाँ के गरेँ त तपाईँको interchanging the role of x and y गरेँ इन्भर्स डिफाइन गर्नको लागि। यो त बेसिक क्राइटेरिया नै हो नि त हाम्रो। यक्स इक्वल्स टु तपाईँको के आयो त tan y, so this implies that y को भ्यालु कति आयो त अब यहाँ हेर्नु त, this implies that y equals to tan inverse x भयो क्या। अब यहाँ चाहिँ तपाईँको यक्स चाहिँ के हुने भयो त हाम्रो tan inverse define गर्दाखेरि यक्स चाहिँ तपाईँको अब it belongs to real number भयो है त। भनेको यसलाई चाहिँ हामीले अब यो रियल नम्बरलाई चाहिँ नर्मल्ली हामीले माइनस इन्फिनिटीदेखि इन्फिनिटी यसरी पनि रिप्रेजेन्ट गर्छौँ। यो रियल नम्बर चाहिँ तपाईँको क्लोज इन्टरभलमा पनि लेख्न सकिन्छ, ओपन इन्टरभलमा पनि लेख्न सकिन्छ। अनि तपाईँको यो y चाहिँ अब कहाँ पर्ने भयो त, it belongs to minus pi by two र पाई बाई टू है त। यसरी चाहिँ हामीले ट्यानको इन्भर्सलाई डिफाइन गर्छौँ है। अब यसै गरेर हामीले नर्मल्ली हामीले मेन चाहिने भनेको चाहिँ साइन इन्भर्स, कस इन्भर्स र ट्यान इन्भर्स हो। अब त्यो सँगसँगै तपाईँहरूले कसेक इन्भर्स होइन, सेक इन्भर्स र त्यो चाहिँ तपाईँहरूलाई म होमवर्क दिन्छु है। ल, in a similar way try to find the inverse function of other trigonometrical ratios. Other भनेको हाम्रो कतिवटा बाँकी रह्यो त, सेक, कोसेक र कट है त। Inverse function of y equals to sec x, त्यसपछि y equals to cot x, त्यसपछि y equals to cosec x है त। ल यो तपाईँको यो कसेक र सेक भनेको चाहिँ कम्प्लिमेन्ट्री अफ इच अदर हो है। यो यहाँ हेर्नुहोस् है, यो तपाईँको यो हाम्रो यो साइन फङ्सन र कोसाइन फङ्सनको रिलेसन के हो भने यो कोसाइन र साइन भनेको चाहिँ कम्प्लिमेन्ट्री फङ्सन हो क्या। त्यस्तै गरेर यो हाम्रो ट्यान्जेन्ट फङ्सन र कोट्यान्जेन्ट फङ्सन भन्छौँ नि त हामीले, ट्यान्जेन्ट र कोट्यान्जेन्ट भन्छौँ नि त हो। यो भनेको चाहिँ तपाईँको कम्प्लिमेन्ट्री फङ्सन हो क्या। यो ट्यान्जेन्टको कम्प्लिमेन्ट्री भनेकै कोट्यान्जेन्ट हो क्या। त्यही भएर यसको डोमेनमा पनि हामीले त्यही अनुसार मिलाएर राख्नुपर्छ है त। ल अब तपाईँहरूको होमवर्क चाहिँ यति भयो है त। यसको चाहिँ इन्भर्स तपाईँले फाइन्ड गर्नु पर्यो। ल आजको कक्षामा यति नै गरौँ। आशा छ तपाईँहरूलाई आजको कक्षा मन पर्यो होला। तपाईँहरूलाई केही सुझाव वा सल्लाह दिनु परेमा हामीलाई सम्पर्क गर्न नबिर्सिनुहोस्। हाम्रो सम्पर्क गर्ने ठेगाना छ learning@dearwork.edu.np है त। ल अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि धन्यवाद है।